नमस्ते एभ्रिवान, आज हामीले आइक्यू अथवा म्याटको अन्डरमा पर्ने कन्टिन्युअस प्याटर्न सिरिज लिएर आएको छौँ, जसले चाहिँ हाम्रो सिम्याट प्रिपरेसन, अनि बीएससी नर्सिङ, एमबिबिएसको इन्ट्रान्स इक्जाम अथवा लोकसेवा आयोग अथवा अफिसर क्याडेटको आइक्यूको लागि सबैभन्दा महत्त्वपूर्ण टपिक कन्टिन्युअस प्याटर्न सिरिज चाहिँ सल्भ गर्न गइरहेको छौँ, जसमा हामीले यसमा मेथड छ, हामीले जम्मा फोरवटा मेथडलाई चाहिँ फलो गरेर यसको एन्सर निकाल्न सकिन्छ। अब फर इक्जाम्पल हामीलाई यसको बेसमा चाहिँ हामीले यो फोरवटालाई एप्लाई गरेर एन्सर निकाल्न चाहिँ प्र्याक्टिस गरौँ। जसमा हामीलाई लेटर काउन्ट भनेको छ हो, to count all total count गर्ने विथ ड्यास, ड्यास पनि सहित काउन्ट गर्नु पऱ्यो अरे हो। यसमा भनिसकेपछि यसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 कतिवटा रहेछ त? 15वटा रहेछन् हो टोटल। अब हामीले यसमा चाहिँ अब divide by 3 4 or 5 to find pattern भनिसकेपछि हामीले एज अ एउटा प्याटर्न थाहा पाउनको लागि चाहिँ कि 3ले डिभाइड गरेर एउटा प्याटर्न चेक गर्ने, 4ले डिभाइड गरेर एउटा प्याटर्न चेक गर्ने, 5ले डिभाइड गरेर एउटा प्याटर्न चेक गर्ने। सपोज अब यसमा चाहिँ 5वटाको मिल्ने रहेछ हो भनिसकेपछि अब हामीले यसमा 5 5वटाको बनाऊ है त। भनिसकेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा हो। अनि 1 2 3 4 5, अनि त्यसपछि 1 2 3 4 5 भनिसकेपछि यसमा 5 5वटाको एउटै प्याटर्न फलो गरेको रहेछ हो। अब कुनैमा 3वटाकोले फलो गर्ला, कुनैमा 4वटाकोले फलो गर्ला। अब हामीले प्याटर्न फलोअप गर्ने, प्याटर्नलाई चाहिँ फलोअप गरेर अप्सन चेकिङ गर्ने हो। जस्तै अब यसमा के होला जस्तो त आर, यसमा पनि अब आर हुन्छ भने यसमा पनि के हुनु पर्यो? आर नै हुनु पर्यो। अब यसमा सेकेन्डमा ई छ भने यसमा पनि ई नै हुनु पर्यो। यसमा लास्टमा वाइ छ भने यसमा पनि के हुनु पर्यो? वाइ नै हुनु पर्यो। अब आरइपी भनिसकेपछि अब यहाँनिर एल छुटेको छ, यसमा एल छ भनेपछि एल लगाउनु पर्यो। आरइपी भयो अनि एल वाइ भनेपछि यहाँनिर सबैमा रिप्लाई रिप्लाई भन्दो रहेछ हो। अब हामीले थपेको कुराहरूलाई चेक गरौँ। ई, अब यसमा चाहिँ हाम्रो अहिलेको आरइपिएलवाई, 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 पिएलवाई भनेको रहेछ हो। अब हामीले अप्सनमा चेक गर्दा फर्स्टमा ई थप्यो, ई ठिक छ हो। त्यसमा वाइ थप्यो, वाइ ठिक छ। आर थप्यो, आर ठिक छ। एल थप्यो, एल ठिक छ। पी थप्यो, पी ठिक छ। अनि लास्टमा वाइ थप्यो, वाइ ठिक छ। हो, यसरी यो चारवटा मेथडलाई फलो गरेर चाहिँ हामीले एउटा कुनै पनि कन्टिन्युअस प्याटर्न सिरिजको एन्सर निकाल्न चाहिँ सक्छौँ है त। अब let's do another example. हामीले चाहिँ अरू दुई चारवटा इक्जाम्पल प्र्याक्टिस गरिसकेपछि चाहिँ हामीलाई यसको प्याटर्न कसरी चाहिँ फलो गरेको रहेछ, कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा अझ चाहिँ विस्तृत रूपमा थाहा पाउन सकिन्छ। अब हामीले नेक्स्ट क्वेसनलाई चाहिँ प्र्याक्टिस गरौँ। अब हामीले फलो गर्नुपर्ने 1 2 3 4 वाला मेथड चाहिँ हामीलाई थाहा छ। अब हामीले फर्स्टमा के गर्नु पर्यो? फर्स्टमा काउन्ट गर्नु पर्यो। भनिसकेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 हो। अब 15वटा छ भने हामीले कतिले गर्न सक्यो? 3 4 5ले डिभाइड गर्न सक्यो। अब यसो हामीले के हेर्ने, 3ले गर्दाखेरि त्यो प्याटर्न फलो गर्छ कि 4ले गर्दा प्याटर्न फलो गर्छ कि 5ले गर्दा प्याटर्न फलो गर्छ भन्ने कुरा चेक गर्ने। जस्तै यसमा चाहिँ अब 5वटैले फलो गर्छ हो भनिसके यसमा अब यसो हेर्दाखेरि यहाँ यति 5वटा, त्यसपछि यसमा पनि 5वटा र यसमा 5वटा हो। भनिसकेपछि अब हामीले 5वटाले फलो गर्छ भने फर्स्टमा हामीले यसमा ए छ भने हामीले यसमा पनि के राख्नु पर्यो? ए नै राख्नु पर्यो हो। अब त्यसपछि यहाँनिर फर्स्टको कुरा आयो, त्यसपछि यहाँनिर बी राख्नु पर्यो। अब यसमा एन पछि सी राख्नु पर्यो, एबिएनसिबी। अब यसमा पनि के फलो गर्नुभयो? एबिएनसिबी र यसमा पनि एबिएनसिबी। भनिसकेपछि यो 5 5वटामा एबिएनसिबीको चाहिँ प्याटर्न सिरिजलाई चाहिँ फलो गरेको रहेछ। यो डिभाइड पनि गर्यो, प्याटर्न फलो कुरा गरे पनि भयो। अब लास्टमा अप्सन चेक गर्ने हो। अप्सन चेक गर्दाखेरि अब हामीले थपेको कुरा हेर्ने, फर्स्टमा बी छ हो। बी भनिसकेपछि यो दुईवटा अप्सन चाहिँ रङ भयो भनिसकेपछि अब यी दुईवटा अप्सन हुने भयो हो। बी पछि सी, बिसी भनिसकेपछि यसमा यो मिल्ने भयो फिक्स नै। अब यसमा ए आइसकेको छ भनिसकेपछि बिसिए, बिसिए, त्यसपछि फेरि बी अनि ए अनि बी हो। ठ्याक्कै यसको एन्सर सबै गर्दाखेरि यसको डी एन्सर आयो। अब यसरी नै हामीले अरू क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब हामीले यहाँनिर म बुकमा भएको क्वेसनहरूलाई चाहिँ डिस्कस गरौँ। ओके, अब हामीले चाहिँ यो 10 नम्बरको क्वेसन हेरौँ है त। 10 नम्बरको क्वेसनमा चाहिँ कसरी सल्भ गरेको छ भन्ने कुरा हेरौँ।
यो 10 नम्बरमा हामीले फर्स्ट मेथडमा केही भनेको थियो, फर्स्टमा काउन्ट भनेको थियो 1 2 3 4 5 6 7 8 9 10 11 12वटा रहेछन् हो। यसमा 12वटा छन् भने अब यसमा हामीले कति कतिवटा बनाउन सकियो त? अब 3वटा र 4वटा बनाउन सकियो, 5वटा बनाउन सकिएन यसमा। अब यसमा हामीले चेक गर्नुपर्ने कतिवटा जस्तो छ भन्दाखेरि यसो हेर्दाखेरि फोरवटा जस्तो छ भनिसकेपछि यहाँनिर ए यति, अनि त्यसपछि फेरि यति अनि यति भनिसकेपछि यहाँनिर ए बी बी ए हुने रहेछ। फेरि यसमा ए थप्यो भने ए बी बी ए नै हुन्छ। अनि फेरि यसमा ए बी अनि यसमा बी थप्यो भने ए हुन्छ भनिसकेपछि यसमा हामीले फर्स्टमा बी भएकोवाला, अनि त्यसपछि ए भएकोवाला, फेरि ए भएकोवाला भनिसकेपछि बी ए ए बी भएकोवाला अप्सन बी चाहिँ राइट हुँदो रहेछ। जस्तै यसरी नै अब हामीले यो क्वेसन बुकको चाहिँ सबैले प्र्याक्टिस गर्नु होला है त। म यहाँ सबैलाई एउटा क्वेसन राखिदिन्छु, त्यहाँनिर सबै क्वेसन र एन्सर दुइटै राखिदिन्छु, हजुरहरूले चाहिँ चेक गर्नु होला है त गरेर। फर्स्ट 1देखि 7सम्म यहाँ छ, त्यसपछि यहाँदेखि 8देखि 23सम्म यहाँ छ। यो पनि क्वेसनहरू हेर्नु होला, यसको सल्भ गर्न सकिन्छ। ल फाइनली यसको एन्सर चेक गर्नुलाई यसको एन्सर सिट यहाँनिर छ, सबैले आफू आफूले एन्सर सबलाई सल्भ गरेर एन्सर चेक गर्नु होला है त।